आज म हजुरहरूसँग स्पेसली दिउँसो खाजामा खानको लागि एकदमै स्वादिलो छिट्टो मिठो बनेर तयार हुने भुटेको केराउको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले हेरिराख्नु भयो होला यो कति टेस्टी बनेर तयार भएको छ। यो भुटेको केराउ हामीले स्पेसली दिउँसो खाजामा चिउरा वा भुजासँग सर्भ गर्न सक्छौँ, एकदमै मिठो हुन्छ साथीहरू। रेसिपी एकदमै राम्रो छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So आजको एकदमै स्वादिलो खाजा बनाउनको लागि रातभरि भिजाएर राखेको यहाँ आवश्यकता अनुसार पहेँलो केराउ लिएकी छु। यो अब एकदमै राम्ररी नरम भइसकेको छ। हजुरहरूले पहेँलो केराउको सट्टामा चाहिँ हरियो केराउ पनि लिन सक्नुहुन्छ। अब हामीले केराउलाई बोइल गर्नुपर्ने हुन्छ। सो एउटा कुकरमा हामीले पानीसहित केराउलाई राखिहाल्छौँ। हजुरहरूले यसलाई कुनै एउटा भाँडोमा पनि बोइल गर्न सक्नुहुन्छ, तर कुकरमा बोइल गर्दा यो एकदमै छिटो बोइल हुन्छ। सो यसरी जम्मै केराउ कुकरमा राखिसकेपछि हामीले यसमा थोरै नुन र थोरै बेसार राखेर राम्ररी मिक्स गर्छौँ र यसको बिर्को लगाएर मिडियम फ्लेममा मात्र हामीले 3 सिटी जति लगाउने। कुकरमा सिटी लाग्दैछ तबसम्म केराउको लागि मिठो मसला बनाएर तयार पारिहाल्छौँ, जसका लागि एउटा कचौरामा म 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, त्यसै गरी मैले यसमा राखेँ आधी चम्चा गरम मसला, थोरै चाट मसला र आधी चम्चा कसुरी मेथी। कसुरी मेथीको फ्लेभर चना केराउ जस्तो सब्जीहरूमा एकदमै मिठो हुन्छ साथीहरू। अब थोरै पानी राखेर यो सबै मसलाको एकदमै मजाको घोल बनाएर तयार पार्ने। यता अब अर्कोतिर कुकरमा 3 सिटी लागिसकेपछि मैले बिर्को खोलेर अब हजुरहरूलाई देखाउँदैछु। यहाँ केराउ चाहिँ एकदमै मजाले यहाँ नरम भइसकेको छ। धेरै सिटी लगाउनु पर्दैन, म्याक्सिमम 2 देखि 3 सिटी लगाउँछ भने केराउ मजाले कुकरमा बोइल हुन्छ। सो अब हामीले फ्राई गर्नको लागि कढाईमा थोरै तोरीको तेल तताउँछौँ। तेल तातिसकेपछि मैले यसमा राख्दैछु आधी चम्चा जिरा, त्यसै गरी आधी चम्चा जति सौँफ, त्यसै गरी म यहाँ थोरै ज्वानो र 2-3 पिन्च जति हिङ राख्दैछु। हिङको फ्लेभर एकदमै मिठो हुन्छ केराउमा। त्यसै गरी दुईवटा जति सुकेको रातो खुर्सानी र एउटा काटेको हरियो खुर्सानीलाई राखेर हाई फ्लेममा यी मसलाहरूलाई मजाले रातो रातो हुने गरी फुराउने। अब मसलाहरू यत्तिको फुराइसकेपछि एउटा ठुलो साइजको मसिनो हुने गरी काटेको प्याज राख्दैछु। त्यसै गरी यहाँ मसिनो हुने गरी चप गरेको म यसमा लहसुन राख्दैछु। हजुरहरूले यहाँ लहसुनको पेस्ट पनि राख्न सक्नुहुन्छ, तर लहसुनलाई यसरी चप गरेर काटेर राख्दा फ्लेभर एकदमै मिठो आउँछ। अब प्याज र लहसुनलाई मसलाहरूसँग एकैछिन गोल्डन ब्राउन कलर आउने गरी भुटिहाल्छौँ। प्याज अब यत्तिको भुटिसकेपछि हामीले यसमा चाहिँ नि एउटा ठुलो साइजको गोलभेडालाई यसरी मसिनो हुने गरी चप गरेर राख्छौँ। अब गोलभेडालाई पनि प्याजसँग हामीले एकैछिन पकाइहाल्छौँ। अब गोलभेडा राखेर एकैछिन पकाइसकेपछि तयार पारेको मसलाको घोललाई अब हामीले यसमा एड गर्छौँ। त्यसपछि अब हामीले यसमा राख्छौँ स्वादअनुसार नुन। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। यसरी अब राम्ररी मिक्स गरिसकेपछि छोपेर अब साथीहरू हामीले मिडियम फ्लेममा 5 मिनट जतिको लागि मसलाहरूलाई पकाउने। 5 मिनटपछि बिर्को खोलेर अब फेरि पनि मसलालाई एकचोटि राम्ररी मिक्स हुने गरी चलाउने र खोलेर चाहिँ नि 1-2 मिनट जति अझ फ्राई गर्ने। यसरी मसलाहरू जति राम्ररी फ्राई हुन्छ नि यो केराउ चाहिँ नि एकदमै मिठो बनेर तयार हुन्छ। सो 1-2 मिनट जति अझ भुटिसकेपछि हामीले यसमा बोइल गरेको जम्मै केराउलाई राखेर राम्ररी मिक्स गर्ने। अब केराउलाई हामीले छोपेर एकदमै लो फ्लेममा 5 मिनट जतिको लागि पाक्न दिने।
5 मिनट जति छोपेर पकाइसकेपछि अब फेरि पनि सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब हामीले केराउलाई छोपेर पकाउँदैनौँ। अब खोलेर हामीले यसलाई 5 मिनट जतिको लागि अझ भुट्नेछौँ। म यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु, छैन भने नराखे नि हुन्छ, तर धनियाँको पत्ताको फ्लेभर चाहिँ नि यसरी केराउमा एकदमै मिठो हुन्छ। सो अब धनियाँको पत्ता चाहिँ नि केराउमा राम्ररी मिक्स गर्दै हामीले मिडियम फ्लेममा 4-5 मिनटको लागि अझ यसरी नै खोलेर कन्टिन्युअसली चलाउँदै भुटिहाल्छौँ। बिलिभ मी साथीहरू, यसरी भुटेको यो केराउको स्वाद यति मिठो हुन्छ नि, हजुरहरूले यसलाई स्पेसली दिउँसो खाजामा भुटेको चिउरा, भुजा अथवा पुरीसँग सर्भ गर्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ खानामा, हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। 4-5 मिनट जति खोलेर भुटिसकेपछि यहाँ हाम्रो एकदमै स्वादिलो छिट्टो मिठो बनेर तयार हुने भुटेको केराउ अब बनेर रेडी छ। म हजुरहरूलाई अब सर्भ गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस् त साथीहरू, कति स्वादिलो यो बनेर तयार भएको छ। यसलाई म हजुरहरूलाई सर्भ गर्ने तरिका पनि बताउँदैछु। आज मैले यो केराउलाई चाहिँ भुजासँग सर्भ गर्न चाहँदैछु। भुजासँग हजुरहरूले यसलाई सर्भ गरेर चाहिने यो केराउमाथि थोरै काटेको काँचो प्याज र यसरी कागतीको रस निचोरेर राख्नुहोला। कम्बिनेसन एकदमै मिठो हुन्छ चिउरा वा भुजासँग यो केराउको साथीहरू, एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.